मैले डियर टाइम र ह्याप्पी डेमा पढेका मध्ये एउटा किताबको बारेमा भन्न गइरहेको छु। त्यो किताबको नाम रहेको छ अजङ्गको जन्तु। अजङ्गको जन्तुका लेखक तेज प्रकाश श्रेष्ठ हुन् र चित्रकार रवि बस्नेत हुन्। यस किताबमा 12वटा मात्र पाना रहेका छन्। यो किताबबाट मैले सिकेका नयाँ शब्दहरू ओखली हुन्, डोब र मुरमुरिँदै हुन्। मलाई यो किताबको लास्टको भाग मन पर्यो, किनकि त्यसमा अजङ्गको जन्तु भनेको कस्तो जन्तु हो भनेर खोलिएको थियो र मलाई यो किताब जनावरहरूको बारेमा भएर मन पर्यो। अब म यति भन्दै यो किताबको सारांश भन्न गइरहेको छु। ठुलो जङ्गलको नजिकै एउटा सानो मेचेहरूको गाउँ हुन्छ। एक दिन एउटा मेचे आफ्नो धानको बाली हेर्न जाँदा उहाँको धान लथालिङ्ग भएको थियो र उहाँको खेतमा ओखलीका जत्रा डोब थिए। त्यसैले उहाँ गाउँमा गएर भन्नुभयो, कसको ओखली हो त्यो, मेरो सबै धान खायो। र सबैले भने हाम्रो ओखली होइन। र उहाँले भन्नुभयो, अबदेखि आफ्नो ओखली बाँधेर राख्नु। र सबैले ओखली बाँधे। र उहाँ भोलिपल्ट फेरि हेर्न जाँदा उहाँको धान फेरि लथालिङ्ग भएको थियो। र उहाँ गाउँमा गएर भन्नुभयो, तपाईँहरूले आफ्नो ओखली बाँध्नु भएन, ओखलीले फेरि धान खायो। र सबैले भने हामीले त आफ्नो ओखली बाँधेका छौँ, नपत्ता हेर्नुहोस्। र सबैजना उहाँको खेतमा ओखलीका जत्रा डोब हेर्न जाँदा एउटा मेचेले ओखलीको डोब देखाउँदै भन्नुभयो, त्यो ओखली जङ्गलबाट आएको हो। र उहाँ सबैजना जङ्गलमा गएर हेर्दा उहाँ एउटा ठुलो र कालो जन्तु देख्यो। त्यसको अगाडि र पछाडि पुच्छर जस्तो झुन्डिएको थियो र त्यो अजङ्गको जन्तु हात्ती थियो। यो किताबले दिन खोजेको शिक्षा हो,